अनुरोध गर्दछु।
म्याच रेफ्रीलाई बल हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु र त्यस लगत्तै आजको पहिलो सेमी फाइनल खेल सञ्चालन हुनेछ।
सूचना विभागबाट नआउन। अब म एकछिनमा उठेर म उठ्नै पर्छ क्या अहिले, स्कोर अपडेट गर्नु पर्ने।
टिम चाहिँ यहाँ बस कि यहाँ? किन यहाँ हो? यति तल झार न, यहीँ बसेर यसरी किन नदेखिने हो?
तल देखिँदै देखिन्न।
त्यस्तो घोप्टी पार्ने त मिल्दैन होला।
आजका प्रमुख अतिथि सैनामैना नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष गोपाल पोखरेल लगायत विशिष्ट अतिथि महानुभावहरू बल हस्तान्तरण गर्दै हुनुहुन्छ
र यति बेला पछिल्लो सेमिफाइनल खेल आम्ने सामने हुँदैछन्। यति बेला आर्मी दलले मार्ने हो बाजी, को पुग्ने हो फाइनल।
र समन्वय गरिदिनु हुन कार्यक्रम संयोजक राजकुमार चौधरीज्यूलाई अनुरोध गर्दछु।
पहिलो सेमिफाइनलको खेल सुरु हुँदैछ अब केही बेरमा। आज हुने पहिलो सेमिफाइनल खेलमा मणिमुकुन्द भलिबल क्लब र त्रिभुवन आर्मी क्लब बीच खेल हुनेछ।
धेरै धेरै धन्यवाद हाम्रा अतिथि महानुभावहरूलाई।
समूह ए को विजेता मणिमुकुन्द भलिबल क्लबले समूह बी को उपविजेता टोली त्रिभुवन आर्मी क्लबसँग खेल्दैछ।
प्रसारणमा यहाँबाट नबिर्सनु होला भन्न चाहन्छौँ।
रुद्राक्ष
र यति बेला आर्मी भर्सेस
सैनामैना रुद्राक्ष कप क्लब स्तरीय राष्ट्रिय भलिबल प्रतियोगिताको
खेलाडीहरूको नाम पनि सरसर्ती लिन चाहन्छौँ।
दोस्रो संस्करणको सेमिफाइनल खेल चलिरहेको छ।
जर्सी नम्बर 1मा धनपति कुँवर, जर्सी नम्बर 2मा दुर्गा खड्का, जर्सी नम्बर 3मा सनोज चौधरी, जर्सी नम्बर 5मा राजेन्द्र धामी, जर्सी नम्बर 6मा धनबहादुर भट्ट, जर्सी नम्बर 7मा दुर्गा प्रसाद महतो, जर्सी नम्बर 8मा नवराज थापा मगर, जर्सी नम्बर 9मा सम्राट भण्डारी, जर्सी नम्बर 10मा शरण सामरी छेत्री, जर्सी नम्बर 11मा Tamang, Jersey number 15मा Jersey त्यस्तै जर्सी number 13मा Ishwar Thapa तथा team captain Ishwar Thapa.
Good afternoon, ladies and gentlemen. Please welcome to the second Saina Maina Rudraksha Cup National Club Men's Volleyball Championship 2025.
त्यस्तै मणिमुकुन्दमा
This is match number 10 between Team A Tribhuvan Army and Team B Manimukunda Volleyball Club.
Jersey number 1मा Kaliman Karamu, Jersey number 2मा Gopal Giri, Jersey number 3मा Kiran Khadka, Jersey number 4मा Jeevan Bista, Jersey number 5मा Sagar Rasaili, Jersey number 6मा Lochan Thapa, Jersey number 7मा Sangam Bahal, Jersey number 8मा Resham Bik, Jersey number 9मा Sangam Singh, Jersey number 10मा Lokendra Bhandari, Jersey number 11मा Dinesh Kunwar, त्यस्तै जर्सी नम्बर 12मा सौरभ कैराली लिब्रो हुनुहुन्छ।
Presentation of the match referees. The first referee is Mr. Ram Bahadur Thapa. The second referee is Mr. Basanta Ale.
सरसर्ती कमेन्ट गर्नुहोला कस्तो आइरहेको छ भिडियो
ल है, अब सुरु भयो आजको पहिलो सेमिफाइनल।
र आवाज पनि आएको छ कि छैन कमेन्ट गर्न नबिर्सनु होला दर्शकहरू।
दर्शक महानुभावहरू, आजको खेलमा
को जाला त फाइनलमा?
सरसर्ती कमेन्ट गर्नुहोला।
आर्मीलाई हराउँदै
म दार्चुलाबाट हेर्दैछु भन्नुभएको छ।
मणिमुकुन्दले इतिहास रच्न चाहन्छ। हेरौँ के हुन्छ।
यति बेला को लड्छ फाइनल, को लड्छ थर्डको लागि हेरौँ।
पक्कै पनि मणिमुकुन्दले यो आर्मीलाई हराउँदै 5 लाखको लागि इतिहास प्रस्तुत गर्न चाहन्छ।
Now, presentation of the starting player, libero and coach. Team A, Tribhuvan Army Club.
5,55,000को लागि को जाने हो लड्न, त्यो पनि भर पर्छ यही खेलबाट। पहिलो semifinal
Number 1, Dhanbati Kunwar. Number 2, Durga Khadka.
अहिलेसम्मको खेल र अङ्क तालिका हेर्दा आर्मी मणिमुकुन्दभन्दा धेरै अगाडि देखिन्छ।
Number 3, Sanoj Chaudhary. Number 6, Dhanbahadur Bhatta.
हेरौँ खेल के हुन्छ।
Number 7, Durga Mahato.
तैपनि
Number 10, Saran Samari Chhetri. Team libero and captain, number 13, Ishwar Thapa.
हामी यति बेला रूपन्देहीको सैना मैना वडा नम्बर 6 रुद्राक्ष यानि कि कलौनी
Head coach, Mr. Lok Bahadur Buda.
होइन है, आज दुईटा खेल हो है।
चोकमा छौँ।
यस लगत्तै फेरि Gandaki र नेपाल पुलिसको पनि semifinal हुँदैछ है।
And Team B, Manimukunda Volleyball Club.
यो लगत्तै
Number 2, Vikas Giri. Number 3, Chiran Khadka.
कलौनीमा रहेको रुद्राक्ष युवा क्लबद्वारा आयोजित Saina Maina रुद्राक्ष cup club स्तरीय राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको आज हामी सातौँ दिनमा छौँ।
Number 5, Sagar Rasaili. Number 8, Resham Bika. Number 9, Sangam Sri. Team captain.
सातौँ दिनको पहिलो सेमिफाइनल खेल अब सुरु हुन गइरहेको छ।
Number 10, Lokendra Bhandari.
खेलाडी कोर्टभित्र प्रवेश गरिसकेको यहाँले प्रत्यक्ष देखिरहनु भएको छ।
Team libero. Number 13, Saurabh Punjeli. Head coach, Mr. Thaman Khatri. Thank you.
र गर्मी मौसममा श्री श्री बतास चलिरहेको छ, त्यसैले दर्शकहरूलाई पनि अलिकति आनन्द मिलिरहेको छ, हामी महसुस गर्न सक्छौँ।
दुईटै टिम आगो आगो छ।
दुवै आगो भयो भने डढेलो लाग्न सक्छ, त्यसैले एउटा पानी हुनुपर्छ।
बेला दर्शकहरू पानी पानी हुनुभएको छ।
दर्शक पानी पानी हुँदाखेरि अलिकति समस्या पर्न सक्छ।
र यति बेला अब खेल सुरु हुन लागिसकेको छ। यति बेला सर्भिसमा हेरौँ को जानुहुन्छ, कसले गर्छन् सर्भिस।
दोस्रो संस्करणको सैनामैना रुद्राक्ष कप क्लब स्तरीय राष्ट्रिय
हेरौँ आज दर्शक चाहिँ कसको सपोर्टमा हुनुहुन्छ होला।
होला भन्नुभएको छ अर्को सेमिफाइनलमा गण्डकी भर्सेस
पुरुष भलिबल प्रतियोगिताको सेमिफाइनलमा
पक्कै पनि रूपन्देहीको मणिमुकुन्द भएको कारण
र यति बेला
मणिमुकुन्द भलिबल क्लब र त्रिभुवन आर्मी क्लब खेल्दैछन्।
घरेलु मैदानको सपोर्ट मिल्नेछ, हामीले आकलन गर्न सक्छौँ मणिमुकुन्दलाई।
त्रिभुवन आर्मी क्लब सर्भिसमा जर्सी नम्बर 7 का खेलाडीले खेलको सुरुवात गर्नेछन्
म बोल्दाखेरि ठ्याक्क रोक्दिनँ होला कि।
यति बेला दुर्गा महत्व त्यसमा म सर्भिस र नम्बर भन्छु, अरू तपाईँले भन्नु। यति बेला दुर्गा महत्व सर्भिसमा र यति बेला सर्भिस भइसकेको छ, खेल सुरु भइसकेको छ। चिरन खड्काको प्रहार थियो तर रिसिभ भइसकेको छ। यति बेला धनपति कुँवर र सौरभ कम्जालीको यो रिसिभ, सङ्गम श्री
र बल आउट हुन पुगेको छ।
आउट र यति बेला आक्रमणमा सफल नेपाल आर्मी।
फाइदा आर्मीलाई।
यतै यतै हुनुहुन्छ ए सबै यतै यतै।
1-0को स्कोर भएको छ। सेमी फाइनलको पहिलो सेटको खेल चलिरहेको छ।
सर्भिसमा कन्टिन्यू फ्रम जापान आर्मीबाट भन्नुभएको धेरै धेरै धन्यवाद।
तपाईँहरूले पहिलो आवाजको युट्युब च्यानल र दुधराक्ष युवा क्लबको अफिसियल फेसबुक पेजबाट लाइभ हेर्दै हुनुहुन्छ भने उपकार अनलाइन प्रवीण कहा युट्युब च्यानलबाट पनि तपाईँहरूले लाइभ हेर्न सक्नुहुन्छ। अङ्क मणिमुकुन्दले जोडेको छ।
यस किसिमको सङ्गमले प्रहार गर्छन् भने त पक्कै पनि मणिमुकुन्दलाई फाइनलमा पुर्याउने हामीले देख्न सक्छौँ है साथीहरू।
अङ्क दुवै टोलीले जोडेका छन्।
एकदमै लुकेर हेर्नुहोस्, छुटेर हेर्नुहोस्, ड्युटीमा हुनुहुन्छ भने लुकेर पनि हेर्नुहोस्, अब बिस्तारामा हुनुहुन्छ भने जसरी मिल्छ त्यसै गरेर हेर्नु होला है। र यति बेला लोकेन्द्र भण्डारीको सर्भिस
ओहो, जवाफी।
यति बेला उत्कृष्ट प्रहार।
अङ्क आर्मीलाई 2-1 को स्कोर
यति बेला धनपति कुँवर सर्भिसमा, यति बेला 2-1 अङ्क। यति बेला धनपति कुँवर सर्भिसमा, यति बेला रेशम विक र यति बेला टच पनि गराउन सफल र यति बेला फेरि रिसिभ भएको छ आर्मीबाट, राम्रो बचाउ। यति बेला चिरन खड्का रेशम विक, रेशम विकको यो उत्कृष्ट
र अङ्क मणिमुकुन्दलाई अङ्क 2 बराबर।
मुकुन्दलाई।
हिजो पक्कै पनि धनबहादुर भट्टले हामीसँग भन्नुहुन्थ्यो गण्डकीलाई हराएर आएको मणिमुकुन्द हो।
2 equal.
यति बेला 2 बराबर अङ्क। यति बेला सङ्गम श्री सर्भिसमा, यति बेला शरण
बल उठ्न सकेन, फाइदा त्रिभुवन आर्मी क्लबलाई
अलिकति घरेलु मैदानको
देख्न सक्छौँ।
3-2 को स्कोर।
TAC 3, MBC 2.
घरेलुको समर्थन देख्न सक्छौँ हामीले मणिमुकुन्दलाई।
यति बेला सागर रसौलीको
अङ्क मणिमुकुन्दलाई 3 बराबर स्कोर।
इसारा र यति बेला 4-2 अङ्क।
4-2 भएको,
TAC 4, MBC 2.
माफ गर्नुहोला, 4-2 भएको रहेछ Score.
सर्भिसमा दुर्गा खड्का, सागर रसौली र यति बेला सागर रसौली
5-2 स्कोर,
फेरि अर्को टच आउट गराउने उनको सोच थियो तर सफल हुन सकेन।
TAC 5, MBC 2.
यसको फाइदा फेरि आर्मीलाई। यति बेला दुर्गा सर्भिसमा कन्टिन्यू, दुर्गा खड्का। कमेन्ट गर्नु है साथीहरू, कमेन्ट गर्नु कस्तो आइरहेको छ।
6-2 को स्कोर।
मणिमुकुन्दलाई मेरो समर्थन छ है भन्नुभएको छ। यति बेला दुर्गा सर्भिसमा कन्टिन्यू। यति बेला 4 अङ्कको लिड छ यो पहिलो सेटको म्याचमा। यति बेला जीवन विक उदयमान खेलाडी
अङ्क मणिमुकुन्दलाई 3-6 को स्कोर। 3 अङ्कले लिड गरिरहेको छ आर्मीले।
क्लियर हुनुपर्ने है, यसो केटाहरू हेर्छु है, नजारा राम्रै देखिरहेको छ हाम्रो सबै साथीहरूले कमेन्ट गर्नु
अङ्क आर्मीलाई
एक दुईजनाले भन्दा पनि धेरैभन्दा धेरै साथीहरूले कमेन्ट गर्नुहोस् है कस्तो आइरहेको छ।
7-3 को स्कोर।
र यति बेला शरण सामरी सर्भिसमा राजशाही थप दामी कमेन्ट गर्दैछ, फर्स्ट टाइम भन्नुभएको छ।
मणिमुकुन्दलाई अङ्क 4-7 को स्कोर। 3 अङ्कले अघि छ आर्मी।
र यति बेला 4-7, यति बेला सर्भिसमा रेशम विक,
पहिलो सेटमा पहिलो सेमी फाइनलको खेल चलिरहेको छ।
राम्रो छ राम्रो छ भन्नुभएको छ। त्यही त हामीहरू कस्तो विश्वास गर्ने केही छ के
8-4 को स्कोर।
फेरि बिचमा
अङ्क आर्मीलाई
TSC 8, MBC 4, 8-4.
फेर्दाखेरि फेरि नराम्रो हुन्छ। फेरि त्यही कारणले गर्दा धेरैभन्दा धेरै साथीहरूले हेर्नु है, कमेन्ट गर्नु है। तसर्थ अब एउटा दुईवटा साथीहरूको लागि अलिकति फेर्दाखेरि फेरि सबैलाई गाह्रो हुने जस्तो हुन्छ है। 1080मा लगेर हेर्नु न है। यति बेला जीवन विक यो स्पाइक बाहिरको छ जीवन विकको, उनी एकदमै उदयमान खेलाडी हुन्।
4-9 को स्कोर। आर्मीले अङ्क प्राप्त
र यति बेला टाइम लिएको छ
First time out by
गरेको छ।
मणिमुकुन्दले।
MBC.
पक्कै पनि मणिमुकुन्दमा अलिकति
सी होइन हौ, एमबिसी हो।
म्युट गरेर
उदयमान नयाँ नयाँ खेलाडीहरू देख्न सक्छौँ हामीले र आर्मीमा भने अलिकति धेरै खेलिरहेका अनुभवी खेलाडीहरू चाहिँ देख्न सक्छौँ।
आज म्युट गर्न नपर्ला जस्तो छ।
नवीन सरले आज स्वीकार छ।
End of the timeout.
यति बेला धनबहादुर भट्ट सर्भिसमा, यति बेला पुनः जीवन थापा र यति बेला उनको स्पाइक
अङ्क आर्मीलाई 10-4 को स्कोर।
र यति बेला 10-4। रेफ्रीको निर्णय के हुनेछ?
6 अङ्कको लिड रहेको छ आर्मीको।
अङ्क नेपाल आर्मीलाई यसपटक छैन छ धारणा हेरौँ के हुन्छ। अब फेरि धनबहादुर भट्ट उत्कृष्ट प्रहार सौरभ पन्तलीबाट रिसिभ हुन सकेन।
11-4,
यति बेला 11-4। नन्नु थोरै तल राख्नु न, होइन ठिकै छ है, थोरै थोरै मात्रै जुम गराउनु न, धेरै जुम नगराउनु न तपाईँहरूले है साथीहरू।
11-5 को स्कोर,
हाई क्वालिटी नै 480 छ भन्नुभएको छ। अब के गरौँ त हजुर, 1080 छ है हाम्रो 1080। यति बेला धनपति कुँवर र यति बेला उत्कृष्ट प्रहार धनपति कुँवरको राइट।
12-5 को स्कोर। मणिमुकुन्दलाई फाइनलमा पुग्न, मणिमुकुन्दलाई मात्र नभनौँ दुवै टिमलाई भनौँ, फाइनलमा पुग्न यो खेल एकदमै जरुरी छ।
बेला सङ्गम चौधरी यति बेला 12-5 अङ्क। यति बेला सङ्गम चौधरीको यो उत्कृष्ट प्रहार मणिमुकुन्दलाई अङ्क।
12-6 को स्कोर भएको छ। दोब्बर अङ्कले अघि छ Tribhuvan army club मणिमुकुन्द भन्दा।
Player substitute by MBC, number 4 out, 5 in.
र यति बेला विकास गिरी सर्भिसमा, रिसिभमा थियो शरण। र यति बेला पुनः सङ्गम। यति बेला महत्त्वपूर्ण यति बेला धनपति कुँवरको यो उत्कृष्ट स्पाइक। यति बेला र धनपति कुँवरको लागिरहेको छ।
13-6 को स्कोर।
अब हेरौँ के हुन्छ। सेटहरू पनि बाँकी नै छन् अझै। यो पहिलो सेटको म्याच,
त्यही आफ्नो यहाँ त छ नि,
जसले जिते पनि खेल अनुशासनमा खेले त्यति खेल राम्रो हुन्छ भन्नुभएको छ धन थापाले, एकदमै राम्रो कुरा हो। त्यो बेला सङ्गम गिरी यति बेला पुनः धनबहादुर र यति बेला बल ओभर ल्यापको सङ्केत सँगै यति बेला अङ्क
अङ्क मणिमुकुन्दलाई 7-13 को स्कोर भएको छ।
अहिले सोधौँला। अब
हाम्रो भाषामा चाहिँ ओभरल्याप
यति बेला 7-13 हामीले जानेको त्यही हो, अब के गर्नु। यति बेला शरण सामरी प्रहार यति बेला
राइट थियो, तर टच थियो नि त, टच।
यति बेला धनपति कुँवर सर्भिसमा
आज हिजोभन्दा दर्शकको अलिकति उल्लेखनीय सहभागिता देख्न सक्छौँ। यो सेमिफाइनल खेल भएर पनि हुनसक्छ।
7-14 को स्कोर।
आजको टिकट दर नगद रु 400 नै कायम गरिएको छ।
सेमिफाइनल भएर होला।
र यति बेला सागर रसाइलीको बल रिसिभ हुन सकेन। यति बेला सर्भिसबाटै अङ्क प्राप्त गरेको छ आर्मीले।
Second timeout by MBC.
होइन, मैले एनपिसी चाहिँ सुने हो कि एनभिसी भनेर
एमभिसी भन्यो होला मणिमुकुन्द भलिबलको।
त्यहाँ एमबिसी हो नि होइन, एनपिसी सुनिरहेको छु त मैले। किन त्यहाँ भन्ने एमपिसी भनिरहेको थिएँ।
बिहान बिहान त्यहाँ जनयुद्ध दिवसमा कराएर त्यही भएर कान घुचियो होला नि।
यति बेला धनपति कुँवर
आज जनयुद्ध दिवस साथै रेडियो दिवस पनि हो है साथीहरू।
फाइनल 3 गते है।
विशेष गरेर सम्पूर्णलाई जनयुद्ध दिवसको 30औं जनयुद्ध दिवसको शुभकामना।
र यति बेला धनपति कुँवरको सर्भिस आउट, यसको फाइदा सोझै मणिमुकुन्दलाई।
8-15 को स्कोर भएको छ। मणिमुकुन्द 7 अङ्कले पछि छ पहिलो सेटमा।
8-15। यस्तो खेल रहेछ, कसरी पुग्यो हौ मणिमुकुन्द सेमी फाइनलमा? खेल एकदमै राम्रै भएर पुगेको हो, किनभने उसले कोशी प्रदेशलाई पनि जित्यो, गण्डकी प्रदेशलाई पनि जित्यो, त्यस्तै गलकोटलाई पनि जितेको है मणिमुकुन्दले। एउटा मात्रै टिम होला तिनवटा खेल जितेर सेमी फाइनल प्रवेश गरेको है, तिनवटा खेल जितेको है।
मणिमुकुन्दले समूह चरणका सबै खेल जितेको।
पुलिस र गण्डकी यस लगत्तै है। यति बेला दुर्गा खड्का सर्भिसमा चिरन खड्काको प्रहार थियो तर टच आउट।
9-16 को स्कोर,
अलिकति यो पहिलो सेटमा मणिमुकुन्द कमजोर देखिएको छ। मणिमुकुन्द खेल सुधार्नु पर्नेछ दर्शक महानुभावहरू।
यति बेला 9-16।
यो दोस्रो चरणको
यसपछि छ है गेम, यसपछि गण्डकी र नेपाल पुलिसको सेमी फाइनल, दोस्रो सेमी फाइनल। यति बेला चिरन खड्का स्ट्राइकर, लुम्बिनी प्रदेशका क्याप्टेन पनि हुनुहुन्छ।
रेशम विकबाट यस किसिमको
दुर्गा महतोलाई हराइदिएका छन् यति बेला।
10-16 को स्कोर भएको छ।
MBC 10,
मणिमुकुन्द
एकदमै
TSC 16.
अङ्कको दूरी घटाउन चाहन्छ।
उत्कृष्ट प्रहार यति बेला
पक्कै पनि चिरण खड्का रेशम विक
अझै 6
रेशम विक पनि एकदमै उदयमान
अङ्कको लिड भएको छ
लोकप्रिय साधक,
खेलाडी हुन्, पाल्पा जिल्लाका खेलाडी, केनाउ गाउँपालिका उनको जन्म।
आर्मीको। र बल उठ्न सकेन, फाइदा अङ्क आर्मीलाई।
झन्डै 2 दशक भलिबल खेलिसकेका खेलाडी लोकेन्द्र भण्डारी जस्ता खेलाडी हामी मणिमुकुन्दमा देख्न सक्छौँ।
र यति बेला 17-10। यति बेला शरण सामरी छेत्री सर्भिसमा
ओहो,
विकास गिरीको यो प्रहार उत्कृष्ट अङ्क यति बेला मणिमुकुन्दलाई।
बोल्न मन लागेन।
Player substitution by MBC, number 10 out, 7 in, 8 out, 1 in.
यति बेला ताइवान तरामु सर्भिसमा, जर्सी नम्बर 1 का उदयमान खेलाडी, नाम पनि खतरा छ यिनको, ताइवान।
सुनिताको आफन्त हो नि यो ताइवान।
यति बेला अङ्क आर्मीलाई।
18-11 को स्कोर,
यति बेला अङ्क पुगेको छ 18-11। यति बेला धनबहादुर भट्ट सङ्गम ऋषि र यति बेला सनोजको उत्कृष्ट प्रहार थियो तर बल बाहिरिएको छ।
12-18 को स्कोर,
टच आउट गराउन उनको सोच थियो कमल गहतराज मार्फत, तर कमल गहतराजले बल छोएनन्।
देखाएको होला नि।
यति बेला सागर रसौली सर्भिसमा धेरै समय न्यु होराइजनबाट खेलिरहेका हुन्। यति बेला चाहिँ हामीहरू मणिमुकुन्दमा देखिरहेका छौँ र उनबाट न्यु होराइजन स्पोर्ट्स क्लबलाई पनि हामीहरू सम्झिन चाहन्छौँ। यति बेला सनोज चौधरी सर्भिसमा र यति बेला सागर रसौलीको यो रिसिभ सोचे जस्तो राम्रो हुन सकेन, तसर्थ टच आउट हुन पुग्यो।
8 अङ्कले पछि छ मणिमुकुन्द।
मैले यहाँ देखाएको होला भनेको
12-20 को स्कोर भएको छ। जर्सी नम्बर 3 का खेलाडी हर्मिका सर्भिसमा।
दिपकलाई भनेर उहाँ बोलिदिन्छ क्या हेर्नु।
र यति बेला सनोजको स्ट्राइक
र 21-12 को स्कोर भएको छ।
दिएका छन् आर्मीका खेलाडीहरू।
TSC 21, MBC 12.
यति बेला 21-12 भएको छ। 2 1 21 1 2 12 नम्बर बराबर हो।
12मा
12को स्कोर, 10 अङ्कले पछि मणिमुकुन्द।
हेरौँ के हुन्छ।
बेला सनोज कन्टिन्यू सर्भिसमा।
सर्भिस आउट, फाइदा मणिमुकुन्दलाई 13-22को स्कोर।
यति बेला विकास गिरी सर्भिसमा, उनी पनि क्विक स्पाइकर हुन्। प्युठान जिल्लालाई प्रतिनिधित्व गर्दै खेल्ने खेलाडी, प्युठान जिल्ला उनको घर। धेरै समय नगर जिल्ला स्तरीय खेलहरू, जिल्ला स्तरीय खेलहरूमा धेरै देख्न पाइन्छ उनलाई विकास गिरी। त्यस्तै हामीहरूले यहाँ देख्न छुटाएका अन्य खेलाडीहरू हुनुहुन्छ, धेरै खेलाडीहरू यहाँ उहाँहरूलाई पनि सम्झिन चाहन्छौँ।
14-22को स्कोर,
सम्पूर्ण खेलाडीहरूलाई हेर्नुहोस् त, नाम लिएरै साध्य छैन। गण्डकी चाहिँ यसपछिको सेमी फाइनल गण्डकी र
15-22, निरन्तर अङ्क जोड्दै मणिमुकुन्द।
त्यसपछिको खेल अझै धमाकेदार हुनेछ दर्शक महानुभावहरू, हामीसँगै रहनुहोला।
15-22 भएको छ, 7 अङ्कको लिड छ अझै पनि नेपाल आर्मी। यति बेला विकास गिरी कन्टिन्यू सर्भिसमा
ओहो, ठोक्यो ठोक्यो,
16-22को स्कोर
16-22।
बजाइदियो।
MBC 16, TSC 22.
यस्तै सर्टहरू हामीहरूले देख्न चाहन्छौँ। यति बेला विकास गिरी,
दर्शकहरू अलि आक्रोशित छन्, बजाइदियो बजाइदियो भन्दैछन्।
र सर्भिस काट्न सकेन,
यति बेला विकास गिरीको यो नेट फाइदा आर्मीलाई।
फाइदा आर्मीलाई 23-16को स्कोर।
23-16।
र सेट पोइन्टमा आर्मी 24-16, पहिलो सेटको जित नजिक रहेको छ आर्मी।
TSC set point 24, MBC 16.
मानबहादुर फर्किन्छ कि नै अब पिएससीमा भन्नुहुन्छ, अब सन्यासै लिइसकेपछि कसरी फर्किनुहुन्छ होला र खै हेरौँ। अब कमालको अभ्यासहरू
17-24को score.
Player substitution by MBC, number 7 out 10 in, 1 out 18.
एकदमै यमुना गिरीजीको अब हामीहरू कमेन्ट पनि हेरिरहेका छौँ। अब के गर्छौँ, जस्तो आउँछ त्यस्तै हो। लोकेन्द्र भण्डारी यति बेला सर्भिसमा। गणपति कुमार हामी सुधार्दै जानेछौँ है, बिस्तारै बिस्तारै सुधार्दै जानेछौँ।
र
रेगुलर रूपमा
योसँगै पहिलो सेट आर्मीले जितेको छ।
पहिलो सेट जितेको छ।
पहिलो सेमिफाइनल खेलको पहिलो सेट मणिमुकुन्दलाई आर्मीले 25का विरुद्ध 17ले हराएको छ।
के हुन्छ हेरौँ।
अबको केही बेरमा दोस्रो सेट सुरु हुनेछ।
आज पक्कै पनि साउन्डमा केही समस्या आए जस्तो छ, हामीले त्यही मानिरहेका छौँ। आज गीत बजिरहेको छैन। हुन त घरेलु मैदान, घरेलु टिम मणिमुकुन्द भएको कारणले पनि आज गीत नबजाएको हुनसक्छ, चिन्ता भएर चुप मनाएको हुनसक्छ।
हेलो, यसैबीच हामी माझ गलकोट भलिबलका प्रशिक्षक सुरेन्द्र केसीज्यूको गरिमामय उपस्थिति रहेको छ। उहाँलाई पनि अतिथिको आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। यसै गरी टप सेक्युरिटीका प्रतिनिधि इन्द्रराज राणाज्यूलाई पनि अतिथिको आसन ग्रहणका निमित्त म अनुरोध गर्दछु।
छैन, टिम त यहीँ गयो होइन।
मैले देखिराखेको छु आजका यस कार्यक्रमका विशिष्ट अतिथि new academy English boarding school व्यवस्थापन समितिका अध्यक्ष सामाजिक व्यक्तित्व आदरणीय मिनप्रसाद पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। न्यू एकाडेमी इङ्ग्लिस बोर्डिङ स्कुलले यस प्रतियोगितामा चौथो पुरस्कार सौजन्य गरेको छ। धन्यवाद।
आज चाहिँ दर्शकहरूको मन पनि बुझिदिनु भएको छ, तसर्थ गीत बजिरहेको छैन आज एकदमै।
सात
र अब यति बेला खोल्नु हो, खोल्नुहोस्। र अब हामीहरू खोल्दैछौँ है। अब यति बेला दोस्रो सेटको म्याच सुरु हुँदैछ। यति बेला पहिलो सेट 17का विरुद्ध 25 अङ्क ल्याउँदै जितेको थियो। र यति बेला लोकेन्द्र भण्डारी सर्भिसमा पहिलो बल, यो सेकेन्ड सेटको म्याच।
आर्मीलाई अङ्क। सेमी फाइनल खेल पहिलो सेमी फाइनलको दोस्रो सेट सुरु भएको छ। आर्मीले अङ्क जोड्न सुरु गरिसकेको छ।
Final BSc versus Gandaki भन्नुभएको छ।
पहिलो सेट 25-17ले जितेको आर्मी दोस्रो सेटमा पनि
कोटा छ फाइनल को दल चाहिँ कसको
पहिलो सेट जस्तै गरी जित्न चाहन्छ। अङ्क मणिमुकुन्दलाई 1 बराबर।
किरण खड्का पनि कम छैनन्, उनले पनि देखाइदिएका छन् यति बेला आर्मीलाई आफ्नो पावर देखाइदिएका छन्, पावर।
दोस्रो सेटको
र यति बेला दुर्गा खड्काले उठाएर खेल अङ्क
र अङ्क आर्मीलाई 2-1 को स्कोर र मणिमुकुन्दलाई अङ्क बराबर भएको छ। यति बेला 2 बराबर
यति बेला आर्मीका दुईजना खेलाडीलाई ढालेका छन् मणिमुकुन्दका खेलाडीले।
अङ्क प्राप्त गर्दा मणिमुकुन्द ढोल्पीको बल बाहिर गएको थियो। बादलबाट
र आउट हुन पुगेको छ।
साइड लागिरहेको छ।
आर्मीलाई फाइदा
फाइदा
भाइ त्यसरी नहान न यार।
3-2 को स्कोर भएको छ।
आर्मीलाई। गण्डकी के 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 भन्दै हुनुहुन्छ, हेरौँ अब के हुन्छ।
अङ्क मणिमुकुन्दलाई 3 बराबरको स्कोर भएको छ। दोस्रो सेटमा निकै नै घम्साघम्सी हुने देखिन्छ।
यहाँ कमेन्ट आइसक्यो।
भएन कि त दर्शकहरू
यति बेला हामीहरू बोलेको होइन, दर्शकहरू बोल्नु भएको है। पछाडि दर्शकहरू
अङ्क आर्मीलाई 4-3 को स्कोर।
गाली गर्ने मान्छेको कति मिठो छ आवाज सुन्नुहोस् न।
दर्शक महानुभावहरू, हामी चाहिँ खेलाडीलाई सम्मान गर्छौँ, त्यसैले अलिकति यहाँ भाइहरू समर्थन भएको कारणले गर्दा पनि हुनसक्छ।
र यति बेला शरण सामरी सर्भिसमा र यति बेला मणिमुकुन्दलाई अङ्क यति बेला 4 बराबर भएको छ है अङ्क। यो दोस्रो सेटको म्याच हो। पहिलो सेटमा 17का विरुद्ध 25 अङ्क ल्याउँदै जितेको थियो भने अब दोस्रो सेट कसले मार्ने हो बाजी। यति बेला जीवन विक सर्भिसमा।
यसपछि कसको हो भन्नुभएको छ। यसपछि
धेरै धेरै धन्यवाद।
गण्डकी प्रदेश भलिबल क्लबले नेपाल पुलिसका विरुद्ध खेल्दैछ। उक्त
अलिकति स्पोर्टिङ आइरहेको
अङ्क 5 बराबर भएको छ।
फेरि मणिमुकुन्दलाई 5 बराबर।
दिदी त बियर माग्छन् यार, मुई नमाग्नु।
एउटा मुक्तक आउँछ, मुक्तक सुनाइदिनु अरे ल विमल गैरीजी। यति बेला उत्कृष्ट
आर्मीलाई अङ्क 6-5 को स्कोर भएको छ खेलको दोस्रो सेट।
6-5। कमेन्ट हेर्नु,
यसपछि
कमेन्टमा पठाउन सक्नुहुन्छ है हितेश भुषालजी।
नेपाल पुलिस क्लब र गण्डकी प्रदेश भलिबल क्लब खेल्दैछन् दोस्रो सेमी फाइनलमा।
यति बेला सनोज चौधरी सर्भिसमा, जर्सी नम्बर 3 का खेलाडी।
अङ्क मणिमुकुन्दलाई 6 बराबरको स्कोर।
यति बेला अङ्क ओभरल्यापको सङ्केत, फेरि पनि फाइदा मणिमुकुन्दलाई 6 बराबर। लाइभ धेरै राम्रो आएको छ सर, धन्यवाद, गेम हेर्न पाइरहेको छ भन्नुहुन्छ। धेरै धेरै धन्यवाद सम्पूर्ण दर्शकहरूलाई। यसपछि नेपाल पुलिस र गण्डकी है।
मणिमुकुन्दलाई अङ्क 7-6 को स्कोर भएको छ। निकै नै तातेको छ माहौल यति बेला दोस्रो सेटमा।
MBC 7, TSC 6.
पहिलो सेट गुमाएको मणिमुकुन्द दोस्रो सेटमा भने खेलमा तातेर खेलिरहेको छ। आर्मी पनि उस्तै तातिएर खेलिरहेको छ र बल उठ्न सकेन। फाइदा आर्मीलाई 7 बराबरको स्कोर।
यति बेला दुर्गा महतो सर्भिसमा
सर्भिस आउट हुन पुगेको छ। मणिमुकुन्दले अङ्क प्राप्त गरेको छ। यससँगै 8-7 को स्कोर।
यति बेला सङ्गम सर्भिसमा
9-7 को स्कोर।
फलोअपको आवश्यक छ है मणिमुकुन्दलाई।
दोस्रो सेटमा 2 अङ्कको अग्रता कायम गर्न सफल भएको छ मणिमुकुन्द। यति बेला तातिएको छ मणिमुकुन्द,
बेला सफल
जित्नुपर्ने हुन्छ। घरेलु टोली पनि मानिन्छ मणिमुकुन्द। दर्शकको उत्साह भने उत्तिकै बढ्दो देखिन्छ।
तातेको छ है यति बेला मणिमुकुन्द।
First time out by TSC.
आर्मीले टाइम आउट लिएको छ।
पक्कै पनि आर्मीलाई पनि सहज छैन।
मणिमुकुन्द समूह चरणका सबै खेल जितेर आएको टिम हो,
ए
त्यसैले आर्मीलाई सहज भन्ने हुने छैन। फाइनलमा जानलाई पहिलो सेट मात्र गुमाएको हो मणिमुकुन्द।
In of the timeout.
खेलमा बनिरहन अझै समय बाँकी छँदैछ।
यसो सरसर्ती कमेन्ट गर्नुहोस् त साथीहरू।
अब यो अग्रतालाई मणिमुकुन्दले कायम गर्दै अगाडि लैजानुपर्छ।
मणिमुकुन्दका जर्सी नम्बर 9 का खेलाडी यति बेला सर्भिसमा।
जर्सी नम्बर 4बाट खेलिरहेका छन् उदयमान खेलाडी सङ्गम श्रेष्ठ, त्यति बेला बागलुङका खेलाडी हुनुहुन्छ। यति बेला दुर्गा
टाइम आउट पछि आर्मीलाई अङ्क, स्कोर 10-8 को स्कोर भएको छ। मणिमुकुन्द 10, आर्मी 8 अङ्क जोडेर खेलिरहेको छ। सर्भिस आउट हुन पुगेको छ। फाइदा मणिमुकुन्दलाई 11-8 को स्कोर।
पुर्कोट दह है, पुर्कोट दह है, पुर्कोट दह है, जीवन दह घर पुर्कोट दह है। एकदमै रतनमारे हुँदै सौतामारे हुँदै धुलोहुरी हुँदै सौतामारे हुँदै
जर्सी नम्बर 3 का खेलाडी सर्भिसमा,
साथीहरू एकदम खेलाडीहरू अझै पनि अरू अरू खेलाडीहरू
सर्भिस आउट भएको छ।
गाउँपालिकाका खेलाडीहरू धेरै राम्रो स्तरीय खेलहरू
फाइदा आर्मीलाई 11-9 को स्कोर।
त्यस्तै मदाने गाउँपालिका, त्यसपछि
TSC 9, MBC 11.
धेरै हुनुहुन्छ है।
एकदमै मदानी गाउँपालिका
अङ्क मणिमुकुन्दलाई 12-9को स्कोर, 3 अङ्कले अघि छ दोस्रो सेटमा मणिमुकुन्द यतिन्जेलसम्म।
एकदमै गुल्मीका खेलाडीहरू
हेरौँ खेलमा के हुन्छ,
रोहेल हाडाडे
फाइनलमा को प्रवेश गर्ला।
रोहेल हाडाडे गुल्मीकै टिम हो, सायद थाहा छ होला
13-9को स्कोर भएको छ, 4 अङ्कले लिड गरिरहेको छ मणिमुकुन्द।
यतातिर
जीवन यतै
पहिलो सेट भने गुमाएको थियो,
त्यस्तै रोहेल हाडाडे
ल है ल है, आर्मीलाई हराउँदै मणिमुकुन्दले इतिहास रच्न चाहन्छ।
25-17ले गुमाएको थियो मणिमुकुन्दले।
त्यो हेरौँ त्यो कतिको सम्भव हुन्छ।
बल उठेको छ। दोस्रो सेट निकै आर्मीलाई अङ्क 10-13को स्कोर।
यति बेला शरण सर्भिसमा जीवन विकर्णहरूले प्रहार गरिरहेको
अङ्क मणिमुकुन्दलाई 14-10को स्कोर,
यो किसिमको मणिमुकुन्दलाई सपोर्ट हामी बिरलै मात्र देख्न सक्छौँ, किनकि यतिको घरेलु मैदानको सपोर्ट चाहिँ हामीले अहिलेसम्म मणिमुकुन्दले पाएको देखेको थिएनौँ।
कमेन्ट्री गर्ने मान्छे चाहिँ कडा लाग्यो के मलाई भन्नु साह्रो
दर्शक महानुभावहरू, मणिमुकुन्द भलिबल क्लबलाई निकै घरेलु मैदानको साथ मिलिरहेको छ।
आफूलाई थाहा भएको कुरा
मणिमुकुन्द भलिबल क्लब रूपन्देहीको हो, त्यसैले पनि अलिकति घरेलुको समर्थन मिलेको हामीले देख्न सक्छौँ।
एकदमै हो नि, एकदमै राम्रो गइरहेको छ, एकदमै राम्रो खेलिरहेको छ है मणिमुकुन्द। पहिलो सेटमा भन्दा दोस्रो सेटमा अझै मजबुत देखिएको छ। जीवन विकर्ण सर्भिस यति बेला आर्मीले
14-11को खेल।
11-14।
अझै पनि 3 नम्बरको अग्रता छ मणिमुकुन्दलाई, यो अग्रता कायम गर्दै लैजानुपर्ने देखिन्छ।
यति बेला धनबहादुर भट्ट सर्भिसमा
मणिमुकुन्दलाई अङ्क 15-11को स्कोर।
11। एकदमै हुन्छ ललित मगरजी। यति बेला विकास गिरी सर्भिसमा
कस्तो बौला होला
फाइदा 12-15।
यस किसिमका सर्भिसहरू गर्ने हो भने पक्कै पनि त्यो राम्रो हुने छैन।
यति बेला सनोज चौधरी सर्भिसमा।
मणिमुकुन्दलाई अङ्क 16-12को स्कोर भएको छ।
अहिले चाहिँ कमेन्ट्री गर्ने कडा मान्छे
4 अङ्कले अब लिड गरिरहेको छ खेलको दोस्रो सेटमा।
एकदमै सुरुबाट म आफै नै हेर्ने कमेन्ट्रीमा म आफैले गरिरहेको हो। अब कहिलेकाहीँ अब राम्रो हुन्छ, कहिलेकाहीँ अब त्यति बेला लोकेन्द्र भण्डारी
अङ्क आर्मीलाई 13-16को स्कोर।
भर्खर भएसम्म आज भोलि र पर्सिमा चाहिँ एकजना आउने कुरा जस्तो छ कम्युनिटीको लागि, हेरौँ के हुन्छ। उहाँ आउनुभयो भने पक्कै पनि उहाँलाई पनि हामीहरू स्थान दिनेछौँ। के हुन्छ। स्पाइक थियो तर जालीमा
टाइम आउट लिनुपर्दछ।
अङ्कको जुरी घटाउँदैछ आर्मी। मणिमुकुन्द 2 अङ्कले लिड गर्दै
चिरण खड्का रेशम विक जस्तालाई खेलाउनु पर्दछ मणिमुकुन्दले।
मन त एकदमै हो, हामीहरूलाई पनि पुरा झमाल नै हो। अब के गर्नु, बजेटले भ्याउँदैन, त्यस्तै छ दर्शकहरूले बुझिदिनुहुन्छ। यति बेला धनपति कुँवर
अङ्क मणिमुकुन्दलाई 17-14को स्कोर भएको छ।
यति बेला 3 अङ्कको लिड छ अहिले पनि मणिमुकुन्द
यसरी जित्न गर्छ कि मणिमुकुन्दले अझै रमाइलो हुन्छ, खेल अझै जम्छ कि यो जित्यो भने दबाब हुन्छ नि।
15-17को स्कोर।
TAC 15, MBC 17.
यिनीहरूलाई ठिक छ भने बल भुत्याइरहन् तर भने हो खेलाडी बिच तालमेल हुन सकेन है।
फाइदा मणिमुकुन्दलाई 18-15को स्कोर, 3 अङ्कले अघि छ मणिमुकुन्द।
MBC 18, TAC 15.
यति बेला चिरण खड्का सर्भिसमा।
फेरि आर्मीलाई अङ्क 16-18,
कसले रोक्ने आर्मीको दुर्गालाई?
TAC 16, MBC 18.
बल थोप्ने बहिनीको हामीहरूलाई नाम उपलब्ध भएको छैन, नाम उपलब्ध भए पक्कै भन्थ्यौँ हामीहरूले। यति बेला धनबहादुरको स्पाइक लागिरहेको छ
19-16को स्कोर।
र मणिमुकुन्दलाई 19-16। र यति बेला खेलाडीले
Player substitution by team MBC.
यति बेला लोकेन्द्र भण्डारी Kamal रेशम विकको ठाउँमा फाइमन पाराम
1 in, 8 out.
ढले ढले ढले
17-19।
TAC 17, MBC 19.
चैना महिनाको कलौनीमा गेम हुँदैछ, चैत महिना 6मा रूपन्देहीको।
बेला सम्राट भण्डारी जर्सी नम्बर 5 का खेलाडी राजेन्द्र धामी पनि प्रवेश गरेका छन् आर्मीमा।
19-17को स्कोर। सर्भिस आउट हुन पुगेको थियो भर्खरै। जर्सी नम्बर 9 का खेलाडी सर्भिसमा छन्।
बाहिर, त्यस्तै दुर्गा महतो बाहिर, दुर्गा खड्का बाहिर।
खेलको दोस्रो सेट चलिरहेको छ। मणिमुकुन्दलाई जित्नै पर्नेछ। पहिलो सेट गुमाइसकेको छ मणिमुकुन्दले। अङ्क आर्मीलाई 18-19को स्कोर।
TAC 18, MBC 19.
एक सेटले अघि रहेको आर्मी अहिले भने एक अङ्कले पछि छ।
यति बेला सम्राट भण्डारी सर्भिसमा। जीवन विकको
20-18को स्कोर।
MBC 20, TAC 18.
सुरुवाती चरणमा दुईटा जति फल्ट भए पनि त्यस लगत्तै पछिका जीवन विकका
MBC 21, TAC 18.
चुकिन पुगे। फाइदा मणिमुकुन्दलाई 21-18को स्कोर भएको छ।
पुनः टाइम आउट लिन बाध्य आर्मी।
MBC.
मणिमुकुन्दले टाइम आउट लिएको छ।
क्वालिटी आएन भने 1080मा हेर्नु होला है साथीहरू। आज मस्त राम्रो आएको छ भिडियो एकदम, तपाईँले सोचे भन्दा राम्रो आएको छ है।
लिमिट छ नि त, एसियन राम्रो राम्रो छ है हामीलाई।
खस्यो त्यहाँ।
खेल सुरु भइसक्यो।
आर्मीलाई अङ्क
अङ्क 19-21। यति बेला धनबहादुर भट्ट सर्भिसमा।
19-21 भएको छ।
बेस्ट अफ 5 है, ठुलो खेल हो, बेस्ट अफ 5 हो है।
20-21को स्कोर भएको छ।
TAC 20, MBC 21.
First time out by MBC.
ल साथीहरू, यो टाइम आउट आफ्नो लिएको बेलामा फटाफट सेयर गर्नुहोस् है। ड्याङ ड्याङ सेयर गर्नुहोस् त ल।
सेयर गर्नुभएको छ, सेयर गर्ने
In of the timeout.
त्यसपछिको अझै खतरा
आदर्श रसाइलीलाई खै
अर्को लागि
आदर्श रसाइली त उसमा हुनुहुन्छ है, नेपाल पुलिसबाट खेलिरहनु भएको।
र आर्मीले अङ्क बराबर गरेको छ। यति बेला
Score 21 equal.
Jersey number Nepal पुलिसबाट है आदर्श रसाइली।
21 बराबर भएको छ।
नाम सम्झे, नाम नम्बर यसो एनबिसीमा हुनुहुन्छ है, नेपाल
खेलमा फर्किन खोजेको थियो मणिमुकुन्द र स्कोर बराबर भइसकेको छ। अझै पनि चान्स छ
फाइनलमा पुगेको छैन है। अब यसले अर्को सेट ल्यायो भने 21 बराबर यति बेला
र आउट हुन पुगेको छ। 22-21 आर्मीले अग्रता कायम गरेको छ एक अङ्कले।
22-21।
उफ्रिँदै जान्छ अनि चुप लाग्छ फेरि यता जे गर्छ आफूले थाहा लाख भने अनि उफ्रिँदै जान्छ कि भनेर अनि यता पता चुप लाग्छ।
MBC 22, TSC 21.
एक सेट टिएससीले जितेको छ है, आर्मीले
नलाग भए पनि लाख
किन हल्ल्या हल्दैछ यो,
फेरि अङ्क आर्मीलाई 2 अङ्कको अग्रता कायम गरेको छ। 23
22 equal.
बहुत हल्लिरहेको क्या आज यहाँ। यति बेला सनोज चौधरी सर्भिसमा
र 23-22 एक अङ्कले अघि
TSC 23, MBC 22.
एक अङ्कले लिड गर्न सफल भएको छ
Second timeout by MBC.
Hitesh Bhusal. यो हामीले भन्नु मिल्दैन हितेश भूषालजी, यो उहाँहरूले नै बुझ्ने कुरा हो।
In of the timeout.
एकदमै ड्युटीमा हुनुहुन्छ भने पनि लुकेर हेर्नु होला है सुजन ओलीजी।
Player substitution by MBC, 7 out 10 in, 1
आज हामीले मणिमुकुन्दबाट किरण Khadka, रेशम विख जस्ता खेलाडी चलेको देखिरहेका छौँ।
तपाईँ साँझ Live सेक्सनमा गएर साँझ हेर्न पनि सक्नुहुन्छ है, खाली समयमा जति बेला पनि हाम्रो लाइभमा त्यहाँ भिडियो रहिरहेको हुन्छ है।
out 18.
यति बेला सनोज सङ्गमलाई भित्राउनु गलत हो, रेशमलाई भित्राउनु पर्ने भन्नुभएको छ। त्यति बेला रेशम पनि छन् है।
23 बराबर गरेको छ।
23 बराबर। र यति बेला
बल्ल चिरणले आफ्नो पावर देखाएका छन्।
बेला लोकल
उनी गिफ्ट अफ हेल्प नेपालबाट पनि धेरै पटक खेलेर उपाधि जिताएका छन्।
23 equal.
र सेट पोइन्टमा आर्मी
बेला सेट पोइन्टमा पुगेको छ
Player substitution by TSC, number 5 out, 7 in, 9 out, 10 in.
Jersey number 5
Score TSC 24, MBC 23.
Manimukund. Jersey number 5 सागरको शैली हो मणिमुकुन्द, यो न्यु होराइजनबाट खेल्छ।
र मणिमुकुन्द पनि 24 अङ्क जोडेको छ।
33 equal.
ओहो ओहो, ल है ल है, हेरौँ कसले जित्छ यो सेट।
राजेन्द्र धामी
तातेको छ दुवै टिम।
खेलमा जे पनि हुन सक्छ, यो सेट जे पनि हुन सक्छ भन्न सकिँदैन।
र यति बेला 34 बराबर भएको छ है।
अब 2 नम्बरको अग्रता लिनुपर्ने हुन्छ है। ल है,
यति बेला सङ्गम श्री सर्भिसमा
सेट पोइन्टमा मणिमुकुन्द यति बेला।
र सेट पोइन्टमा छ है मणिमुकुन्द।
मणिमुकुन्द सेट पोइन्टमा पुगेको छ है।
यो अङ्क ल्यायो भने दोस्रो सेट मणिमुकुन्दले जित्छ है, एक एक सेट हुन्छ है।
ल है ल है, अब रोक्नुपर्ने छ मणिमुकुन्दले।
Manimukunda 25, Tribhuvan Army 24.
हेरौँ दर्शकले निकै ओहो ल है, ओहो ओहो ओहो, ल है,
स्कोर यति बेला मणिमुकुन्द निकै नै तातेको थियो।
कम्युनिकेसन पार्टनरका रूपमा रहेको छ। यसै गरी चौरा हस्पिटल बुटवल 8 कालिका नगर हस्पिटल पार्टनरको रूपमा रहेको छ। त्यसै गरी Enlighten Motors Private Limited BYD Butwal vehicle पार्टनरको रूपमा रहेको छ भने ब्याङ्किङ पार्टनरको रूपमा रहेको छ साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क। यसै गरी हामीलाई सहयोग गर्नुहुने पेप्सी कोला, वातावरणीय Sundar Nepal Private Limited, New Academy English Boarding School, Top Security, Oxbridge International Academy, World Link, GK Photo Studio, Dhaulagiri Water, यसै गरी श्री मलमला जापानिज इन्स्टिट्युट, यसै गरी Darbar AC, Dream Light Tours and Travel, Lotus Parlour and Spa Centre, Saina Maina Chhapakhana। हामी सम्झन चाहन्छौँ होटल ब्रह्मपुत्र, होटल बुद्ध वाटिका। यसै गरी मिडिया पार्टनरका रूपमा उपकार अनलाइन, खबर जलेश्वर, पहिलो आवाज, उज्यालो पोस्ट, साझा टेलिभिजन, यसै गरी Lotus Parlour and Spa Centre Sainamina 10, हामीलाई सहयोग गर्नुहुने New Academy English Boarding School Sainamina 2, यसै गरी साइन रेसुङ्गा, यसै गरी हामीलाई सहयोग गर्नुहुनेमा विभिन्न स्थानीय तहबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। हामी ती सहयोगीदाताहरूलाई सम्झँदै जानेछौँ।
तेस्रो सेटको खेल अब सुरु हुँदैछ। पहिलो सेट 25-17ले त्रिभुवन आर्मी क्लबले जितेको छ भने दोस्रो सेट 26-24ले मणिमुकुन्द क्लबले जितेको छ। दुवै टोलीले एक एक सेट जित्न सफल भएका छन्। निकै नै प्रतिस्पर्धात्मक भएको छ पहिलो सेमी फाइनल। अब तेस्रो सेटमा के हुन्छ हेरौँ।
र यति बेला अब तेस्रो सेटको म्याच कसले मार्ने हो बाजी आवाज आइरहेको छ कि छैन कमेन्ट पनि गर्नुहोला साथीहरू। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न पनि नबिर्सनु है। यति बेला सम्राट सर्भिसमा
आर्मीलाई अङ्क, आर्मीले खाता खोलेको छ। 5-1को स्कोर, सरी 1-0को स्कोर रहेको छ यति बेला। सैना मैना रुद्राक्ष कप क्लब स्तरीय राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको पहिलो सेमी फाइनल खेल चलिरहेको छ।
र यति बेला सम्राट
अङ्क मणिमुकुन्दलाई 1 बराबरको स्कोर भएको छ। निकै नै प्रतिस्पर्धात्मक भइरहेको छ प्रतियोगिता। यस लगत्तै नेपाल पुलिस क्लब
नमस्कार सर, म रामेछापबाट है सर, राम्रो लाइभ आएको छ है भन्नुभएको छ सुरेन्द्र खड्का।
र गण्डकी प्रदेश भलिबल क्लब खेल्दैछन् अर्को सेमी फाइनलमा। दोस्रो सेमी फाइनल खेल हो।
म इन्डियाबाट हेर्दैछु।
2-1को स्कोर भएको छ यति बेला।
Manimukunda Volleyball Club 2, Tribhuvan Army Club 1.
live पनि साथीहरूले comment गरिदिनु होला। सबैजनाले हेर्नुभएको छ तैपनि बराबर।
होइन कि पत्ता के यार, अघि के मैले
होइन
होइन कि यस्तो गरेको थिएँ, पहिला टच होइन होला अनि हातमा लाएर उफ्रेको कि
अङ्क फेरि आर्मीलाई 3-2 को स्कोर।
अहिले रेफ्रीले भन्छ, रेफ्रीले गर्छ।
दिदी दाइ नै हुन्छ ए दिदी दाइ 6 नम्बर जर्सी आर्मीलाई न यति बेला धनपति कुँवर सर्भिसमा र यति बेला मणिमुकुन्दलाई अङ्क
मणिमुकुन्दलाई अङ्क 3 बराबर।
चिरानै हो क्या
बराबर।
बोल्दैछ।
एमबिसीमा को को छ हो भन्नुभएको छ सङ्गम सिंह सनुज यति बेला सर्भिसमा, त्यस्तै लोकेन्द्र भण्डारी, सौरभ पञ्जाली, चिरन खड्का, जीवन विक, रेशम विक, त्यस्तै लोचन आले, विकास गिरी, सागर रसौली, कमल
आर्मीले अङ्क जोडेको छ 4-3 को स्कोर। त्रिभुवन आर्मी क्लब 4,
दुईटा बलक
मैले खेलाडीहरूको नाम पनि भनिदिएको छु है सर।
मणिमुकुन्द 3। फेरि अङ्क आर्मीलाई 5-3 को स्कोर।
आर्मीलाई गाह्रो छ हौ टाइमसम्म, हेरौँ के हो, हार जित त भइहाल्छ।
दुवै टोलीले एक एक सेट जितेका छन्।
यति बेला अलिक मजबुत, अलिकति दर्शकहरूले पनि मजबुत देखेको र हामीले पनि नजरमा मजबुत र गेम पनि बनिरहेको चाहिँ अलिक बढी चाहिँ नेपाल पुलिसको हो। अब यस लगत्तै फेरि नेपाल पुलिस विजयको छ, हेरौँ के हुन्छ। उपाधिको दावेदारको रूपमा मानिएको छ यति बेला नेपाल पुलिसलाई।
अङ्क आर्मीलाई
हेरौँ के हुन्छ।
6-3 को स्कोर।
खेल हो, कसले जित्छ कसले हार्छ थाहै हुँदैन, जो चल्न सक्छ त्यसैले जित्छ गेम। यति बेला दुर्गा खड्का सर्भिसमा,
ए नै आइनँ म त यहाँ उता खेलमा छु।
यति बेला सर्भिस आउट, फाइदा
मणिमुकुन्दलाई अङ्क 4-6 को स्कोर। एक एक सेट दुवै टोलीले जितेका छन्। खेल एकदमै प्रतिस्पर्धात्मक ढङ्गले चलिरहेको छ। टच आउट हुन पुगेको छ।
यति बेला टच आउट
7-4 को स्कोर।
एकदमै हो। गुल्मीका पनि छन् है, गुल्मीका भाइ सौरभ पौडेल सायद
जर्सी नम्बर 10 का खेलाडी सर्भिसमा।
बेला जीवन विक टच आउट गराउन सफल।
5-2 को स्कोर।
अङ्क 5-7। यति बेला जीवनको एकदमै आज लागिरहेको छ है, लक लागिरहेको छ। जीवन विकलाई सकेसम्म धेरैभन्दा धेरै बल खेलाउनु पर्ने देखिन्छ, किनभने जीवन विकको 3वटा
जीवन रेशम किरण जस्तो खेलाडी चल्ने हो भने त
जर्सी नम्बर 8 का खेलाडी सर्भिसमा छन्
स्पाइकहरू मात्रै गलत गएका थिए भने अरू प्रत्येक बलहरू अहिलेसम्मका राइट छन्।
र अङ्क आर्मीलाई 8-5 को स्कोर।
तेस्रो सेट जिताउनलाई जीवन विकको महत्त्वपूर्ण हात पनि थियो। मणिमुकुन्दले यो बुझ्नुपर्छ। यति बेला धनबहादुर भट्ट सर्भिसमा, यस लगत्तै छ है गण्डकी र पुलिसको। मैले भनिरहेको छु, मैले नाम लिइरहेको छु जीवन विक एकदमै होनहार खेलाडी, नयाँ खेलाडी जीवन विक, जर्सी नम्बर 4।
टच आउट भएको छ। 6-8 को स्कोर।
MBC 6, TAC 8.
कतै कतै जीवन सुना पनि भन्ने गरिन्छ उनलाई। अब के छ है खास, तर हामीहरूलाई यहाँ थाहा छैन। र यति बेला भने जीवन विकको सर्भिस जालीमा
आर्मीलाई अङ्क 9-6 को स्कोर। 3 अङ्कले लिड गरिरहेको छ आर्मी।
एपिएफ बाहिरिसक्यो है, एपिएफ र कोसी अनि गलकोट बाहिरिसक्यो है तिनवटा टिम। र यति बेला विकास गिरीको स्पाइक पनि ब्लक गरिदिएको छ आर्मीले, ब्याक टु ब्याक ब्लक गरिरहेको छ आर्मीले।
श्रेष्ठ ब्लक 10-6 को स्कोर।
TAC 10, MBC 6.
एक एक सेट बराबर भइसकेपछि यो तेस्रो सेटमा आर्मी निकै कडा देखिएको छ यति बेला। यति बेला सनोज चौधरी सर्भिसमा, यति बेला धनबहादुर भट्ट यो स्पाइक
फेरि आर्मीलाई अङ्क 11-6 को स्कोर।
TAC 11, MBC 6.
दोस्रो सेटमा मणिमुकुन्दले उत्कृष्ट प्रदर्शन गरिरहेको थियो, तर
First time out by MBC.
तेस्रो सेटमा भने 5 अङ्कले पछि परेको छ। तेस्रो सेटको खेल चलिरहेको छ।
यति बेला मणिमुकुन्दलाई पाल्पाको खेलाडी कहाँ गएर भनेर दर्शकहरूले सोध्दै हुनुहुन्छ। पाल्पाको खेलाडी पनि त्यहीँ धेरै हुनुहुन्छ। जर्सी नम्बर 8बाट खेलिरहनु भएको छ रेशम week.
In of the timeout.
उहाँको खेल पनि एकदमै महत्त्वपूर्ण प्रतिभावान खेलाडी हुन् रेशम विक पनि। यति बेला सनोज चौधरी सर्भिसमा जर्सी नम्बर 2मा गुल्मी है, गुल्मी मलानेका
आर्मीलाई फेरि अङ्क दोब्बर अङ्कले अघि छ आर्मी।
र यति बेला मैले जसको गुणगान अलि बढी गाइरहेको थिएँ जीवन विकको अलि यति बेला हामीहरू नाम लिइरहेका थियौँ र उनबाट बारम्बार यो सेटमा चाहिँ 2-3 अङ्क चाहिँ उनीबाटै बाहिर गइरहेको छ, अर्थात् नेपाल आर्मीतिर गइरहेको छ।
6-12को स्कोर भएको छ।
यो चाहिँ सुधार्नुपर्ने देखिन्छ जीवनलाई। र यति बेला सङ्गम श्रेष्ठले टच आउट बनाउँछ।
टच आउट अङ्क मणिमुकुन्दलाई 7-12को स्कोर।
यति बेला 7-12। जसले जे भने पनि उपाधि जित्ने पुरुष हो भन्नुभएको छ। कस्तो स्थिति भन्नुभएको छ, बल खसाल्छ भन्नुभएको छ। यति बेला विकास गिरी सर्भिसमा र यति बेला बल आउट, यसको पुनः फाइदा नेपाल आर्मीलाई। यति बेला यो दोस्रो सेटमा एकदमै कमजोर देखिरहेको छ मणिमुकुन्द। जति दोस्रो सेटमा तातेको थियो त्यति नै तात्नुपर्ने देखिन्छ तेस्रो सेटमा पनि, तर यो सेटमा चाहिँ अलिकति कमजोरी देखिएको छ
13-7को स्कोर। 6 अङ्कले पछि छ मणिमुकुन्द तेस्रो सेटमा।
र सम्राट भण्डारी सर्भिसमा थिए। सङ्गम श्रीष, धनबहादुर भट्ट, सौरभ फौन्दाली, लोकेन्द्र भण्डारीको सेटअप। यति बेला सङ्गम श्रीषको स्पाइक, धनपति कुँवरको स्पाइक, अङ्क फेरि आर्मीलाई 14-7।
र
यति बेला सौरभ फौन्दालीले बल
TSC
14-7को स्कोर भएको
रिसिभ गर्न
14,
छ
सकेन डिफेन्स गर्न सकेन,
MBC 7.
खेलको तेस्रो सेट।
तसर्थ पनि फाइदा आर्मीलाई भयो। र यति बेला सम्राट भण्डारी सर्भिसमा प्रतिस्पर्धा भएन भन्नुभएछ। दोस्रो सेट जति प्रतिस्पर्धात्मक देखिएको थियो तेस्रो सेटमा अलिकति कमजोर देखिएको छ मणिमुकुन्द। यति बेला 8 अङ्कले लिड गर्दा र यति बेला पुनः धनपति कुँवरको यो उत्कृष्ट प्रहार।
र
र यति बेला डिफेन्समा थिए जीवन विकले।
अङ्क आर्मीलाई 15-7को स्कोर भएको छ।
लाइभ कति क्लियर आएको छ है भन्नुभएको छ। ठिकै छ, तपाईँहरूको साथ र सहयोग सदैव रहिरहोस् हामीहरूलाई।
Second timeout by MBC.
सबैले सेयर गर्नुहोला यो खाली समयमा सबभन्दा सबै साथीहरूले सेयर गर्नुहोला, लाइभ कस्तो आइरहेछ कमेन्ट गर्नुहोला, सल्लाह सुझाव छ भने पनि कमेन्ट गर्नुहोला र सरसर्ती कमेन्ट गर्नुहोला कस्तो आइरहेको छ भिडियो, कहाँबाट हेर्दै हुनुहुन्छ र त्यससँगै सेयर गर्न पनि नबिर्सनु होला सम्पूर्ण साथीभाइहरू। धेरैभन्दा धेरै साथीहरू जोड्नु होला। यति बेला सर्भिसमा सम्राट भण्डारी जर्सी नम्बर 9बाट एकदमै बुम बुम बजिरहेको छ। आज ठिक बजिरहेको छैन तर बलको आवाज पक्कै बजेको छ। यति बेला सम्राट भण्डारी सर्भिसमा, यति बेला सङ्गम शिरीष, यति बेला सङ्गम शिरीष कोसिस भएका छन्। यति बेला 8 अङ्क, अझै पनि 7 अङ्कले पछाडि छ मणिमुकुन्द। र यति बेला नेक्स्ट गेम कसको हो भन्नुभएको छ। यति बेला नेपाल पुलिस र गण्डकी परमेश्वरी। यति बेला लोकेन्द्र भण्डारी सर्भिसमा करिब 20
अङ्क आर्मीलाई
नेट टचको कारणले गर्दा नम्बर गुमाएको छ मणिमुकुन्दले, तर बल त कटेको थियो जीवन विकको उत्कृष्ट डिफेन्स एकदमै जीवन विक यति बेला 3वटा मिस्टेक गरे।
16-8को स्कोर भएको छ।
यो चाहिँ एकदमै खतरा डिफेन्स गरेका थिए, एकदमै राम्रो गरेका थिए, तर के गर्नु उनका साथी रेशम विकले नेट टच गर्दा नम्बर गुमायो मणिमुकुन्दले। यति बेला रेशम विक पुनः स्पाइकमा छन् र यति बेला स्पाइक आउट भएको छ रेशम विकको।
आउट हुन पुग्यो। अङ्क आर्मीलाई 8-17को स्कोर भएको छ।
सङ्गम श्री बागलुङका है, बागलुङका खेलाडी हुनुपर्छ है सङ्गम श्री।
TSC 17, MBC 8.
साथीहरूलाई थाहा होला, कृपया कमेन्ट गरिदिनु होला है सङ्गम श्री कहाँका हुन्। यति बेला धनपति कुँवर सर्भिसमा र यति बेला आर्मीको यो उत्कृष्ट प्रहार शरण सामरी छेत्रीबाट 18-8।
टच आउट हुनु पुग्यो। 18-8, 10 अङ्कले पछि छ
यति बेला 10 अङ्कको पछाडि छ है, 10 अङ्कले लिड गरेको छ। रिप्ले चाहियो भन्नुभएको छ, हामीहरू प्रविधिहरू जोड्दैछौँ है।
मणिमुकुन्द, 10 अङ्कले पछि छ। पहिलो सेट
विधिहरू जोड्दैछौँ, बिस्तारै बिस्तारै अपडेट हुँदै गर्छौँ है।
Player substitution by
मणिमुकुन्दले
एकैचोटि सबै हुँदैन साथीहरूले,
MBC, number 3 out, 6 in.
25-17ले गुमाएको थियो।
तपाईँहरूको साथ र सहयोग सदैव अपेक्षा राख्नेछौँ है हामी।
दोस्रो सेट भने 26-24ले जितेको थियो मणिमुकुन्दले।
यति बेला धनपति कुँवर सर्भिसमा जर्सी नम्बर 1बाट
तेस्रो सेटमा पछि छ 10 अङ्कले, 18-8को स्कोर भएको छ यति बेला।
बेला सौरभ खड्काले थियो रिसिभमा, लोकेन्द्र भण्डारीको सेटअपमा सङ्गम शिरीषको फेरि स्पाइक थियो, डिफेन्स गरेको छ आर्मीले र यति बेला पुनः चान्स छ। हेरौँ रेशम विक, यति बेला धनबहादुर भट्टको
र फेरि अङ्क आर्मीलाई 19-8को स्कोर।
TAC 19, MBC 8.
एकदमै हो कुनाउ गाउँपालिका उनको घर
बिस्कुन डाँडा पनि भन्छन् अझै ठाउँलाई।
बिस्कुन डाँडा भन्थे, सराई र बिस्कुन डाँडा एउटै एउटै होइन, बिस्कुन डाँडा भन्थे है हामीहरू। सराई त बरु मेरै घरबाट नजिकै हो
र
एकदमै। म पनि पाल्पाली भएको कारणले गर्दाखेरि अलिकति पाल्पालीलाई सपोर्ट गर्न मन लाग्छ एकदमै।
9-19को स्कोर।
नेपाल भलिबल किङ डिपी भट्ट भन्ने मान्छे एकदमै मानबहादुर श्रेष्ठ गइसकेपछि मानबहादुर श्रेष्ठको गइसकेपछि एक्लिएका धनबहादुर भट्ट बेला सङ्घर्ष गरिरहेका छन् खेले एकदमै महत्त्वपूर्ण छ आर्मीलाई यहाँ पुर्याउनको लागि अनि राम्रो छ।
र 20-9को स्कोर भएको छ, 11 अङ्कले पछि मणिमुकुन्द।
मदन भण्डारीमा उनैको उत्कृष्ट प्रदर्शनले गर्दा मदन भण्डारी कप पनि नेपाल आर्मीले जितेको थियो है। यति बेला दुर्गा खड्का सर्भिसमा
सर्भिस आउट हुन पुगेको छ, फाइदा मणिमुकुन्दलाई। 10-20को score.
MBC 10, TAC 20.
र यति बेला सर्भिस राइट रामु पौडेल कमेन्ट पनि हामीहरूले हेरिरहेका छौँ है।
11-20को स्कोर भएको छ खेलको तेस्रो सेट।
यति बेला लोचन आले सर्भिसमा र यसपालि भने उनको सर्भिस बाहिरिएको छ। यति बेला 10 अङ्कले लिड गरेको छ, 11-21 भएको छ। यति बेला शरण तामाङ छेत्री सर्भिसमा जर्सी नम्बर 10बाट। यति बेला जीवन विक स्पाइक 12-21।
12-21को score.
Player substitution by MBC, number 10 out, 5 in.
यतै हुनुहुन्छ है, यतै छौँ हामी, दुईटै एकै ठाउँबाटै छौँ है।
8 out, 1 in.
पदम आलेजी एकै ठाउँ छौँ हामी, लगभग एक स्टेप उतिर पल्तिरै छौँ है हामीहरू। उहाँले बोलाउँदा मैले सुन्छु, मैले बोलाउँदा उहाँले सुन्नुहुन्छ है। यति बेला टाइमन त राम्रो सर्भिसमा फाइनल 3 गते है। सागरजीको कमेन्ट पनि हामीहरू हेरिरहेका छौँ, एकदमै राम्रो कमेन्ट गर्नुभएको छ, उहाँको लागि धेरै धेरै धन्यवाद सागरजी।
13-21को स्कोर।
साथीहरूलाई नबोल्दाखेरि
मणिमुकुन्दलाई अङ्क।
अब बोल्दा फेरि धेरै बोल्यो भन्नुहुन्छ, त्यस्तै छ समस्या। कसको चित्त बुझाउने। यति बेला टाइमन त राम्रो सर्भिसमा खेलाडीहरूको नाम त भनिदिनै पर्यो, कमेन्ट पढिदिनै पर्यो।
दामी।
विकास टिमको यो उत्कृष्ट स्पाइक।
14-21।
यति बेला अङ्क मणिमुकुन्दलाई 14-21।
14 त पुरा है। बिसान पुऱ्याउँछ नि।
त्यसपछि गण्डकी प्रदेश र नेपाल पुलिस है।
MBC 14, TAC 21.
र यति बेला धनबहादुर
र 22-14को स्कोर बनाएको छ, अङ्क जोड्दै आर्मीले।
22-14 गलकोट बाहिरिसक्यो है।
हजुर। त्यही
खै अब यसमा चाहिँ मिल्दैन होला है रामु पौडेलजी, यसमा असुविधा भएको छ, त्यसतर्फ हामीहरू क्षमा प्रार्थी छौँ।
तल होइन। म त भलिबल हेर्न गएको नि अहिले त।
यो नयाँ नयाँ कनेक्सन जोड्दा जोड्दै यहाँ फेरि गेम अलिकति अहिले राम्रो आइरहेको छ लाइभ, नेट
अङ्क मणिमुकुन्दलाई। 15-22को स्कोर।
MBC 15, TAC 22.
राम्रो नआउन सक्छ, तसर्थ हामीहरू अलिकति बेला चाहिँ त्यतिकै छोड्ने, केही नयाँ नगर्ने भनिरहेका छौँ है। यति बेला जीवन विक सर्भिसमा र यति बेला 23-15 टिकट 400 रुपियाँ छ है सायद।
आजसम्म 400 छ। भोलि के हुन्छ पर्सि के हुन्छ यो समयले बताउँछ है। बेला सङ्ग्रह स्पाइक र डबल टचको सङ्केत आर्मीले गर्छ त्यति बेला 16-23।
16-23को स्कोर भएको छ। खेलको तेस्रो सेट
प्रथम हालै हामीलाई त्यो बारेमा चाहिँ अलिकति जानकारी भइएन, सायद उहाँहरूको पनि मन भाव हामीहरूले सरसर्ती नाम लिने
फाइनलमा पुग्न कडा प्रतिस्पर्धा भइरहेको छ। एक एक सेट दुवै टोलीले जितेका छन् भने तेस्रो सेटमा मणिमुकुन्द भलिबल क्लब पछि परेको छ।
लाइभ
अङ्क
कति कल गरे यार,
आर्मीले जोडेको छ।
TAC set point 24, MBC 16.
यो अङ्कसँगै army set पोइन्टमा पुगेको छ।
टिकारामको गेम हेर्न आएको हो कि
यसैमा भ्याउने भयो।
24-16को स्कोर।
गेम हेर्दै त्यस अरू पनि हेरौँ भनेर होला। टिकाराम
पहिलो सेट र
17-24,
17-24 भएको छ।
हामीहरू यहाँ लाइभमा बसिरहेका छौँ,
पहिलो सेट 17-25ले जितेको थियो आर्मीले। दोस्रो सेट 26-24ले हारेको थियो।
तपाईँहरूले नजिकिनु होला। यति बेला सागर र चौधरी सर्भिस
र त्यस्तै तेस्रो सेटमा
यति बेला बल आउट सर्भिस आउट।
25-17.
खतरा विरुद्ध 25 अङ्क ल्यायो।
25-17ले फेरि पहिलो सेट जस्तै जितेको छ।
खतरा विरुद्ध 25 अङ्क ल्यायो।
पहिलो सेट र तेस्रो सेट बराबर अङ्कले जितेको छ।
खतरा विरुद्ध 25 अङ्क ल्यायो। त्यस्तै दोस्रोमा
पहिलो सेटमा 25-17 तथा दोस्रो सेट 26-24ले हारेको थियो आर्मी। तेस्रो सेटमा 25-17ले फेरि जित हात पारेको छ। 2-1को सेट भएको छ। तेस्रो सेट दोस्रो संस्करणको सैना मैना रुद्राक्ष राष्ट्रिय स्तरको पुरुष भलिबल प्रतियोगिताको पहिलो सेमिफाइनल खेल
किन करार हो जस्तै यिनीहरू अरू पुलिसभित्रको जो बाल काटे नि सबै यिनीहरू उस हो, त्यो जो बाल लाम बाल कलर गरे नि यिनीहरू चाहिँ पैसाले
बिचमा घुमाइदिनु
खेल्न जहाँ खेल हुन्छ नि त्यहाँ आउनै पर्यो, अन्तमा जानै भएन।
अन गर्नु है।
यिनीहरूलाई सम्झौता गरेर पुलिसको आएन भने पायो तिनीहरूलाई चिप्पै खाएको नियम कागजमा आए बापु यति
अर्जुन सुनार यसमा लाइभ राम्रो छैन अब भन्नुभएको छ, एकदमै राम्रो हो। उतातिर पनि हेर्नु होला, यतातिर पनि हेर्नु होला। अर्जुन सुनार उता रमाइलो, उता राम्रो छ भने यता आएर कमेन्ट चाहिँ किन गर्नुभएको छ अर्जुनजी? म पनि अचम्म परिरहेको छु, लाइभ उता राम्रो छ भने उता गएर हेरेर बसिरहेको छ। र यति बेला
र चौथो सेटको खेल सुरु भएको छ। मणिमुकुन्दले अङ्क जोडेको छ
फलाफल भनेपछि अब यतै खेल्छ फेरि मणिमुकुन्द
1-0।
र यति बेला यो सेट जित्नै पर्ने दबाब छ मणिमुकुन्दलाई है, के हुन्छ हेरौँ।
अङ्क आर्मीलाई 1-1 बराबर भएको छ।
25मा जितेको तेस्रो सेट, दोस्रो सेट चाहिँ मणिमुकुन्दले जित्यो। त्यस्तै तेस्रो सेटमा फेरि 17का विरुद्ध 25 अङ्कले नेपाल आर्मीले नै जितेको है।
धेरै हेर्न पर्यो कति बस्ने लौ।
र यति बेला अङ्क 1 बराबर भइसकेको छ अङ्क। यति बेला सम्राट भण्डारी
यस्तै सर्भिस चाँडै आउट गर, चाँडै आउट गर, त्यही भयो खेल्नु।
फाइनल 3 गते
25 सेट यार।
2-1 को स्कोर भएको छ।
अहिले पनि बिहान
3-1 को स्कोर भएको छ
किरण यस किसिमका ब्लकहरू हामी देख्न सक्यौँ भने मणिमुकुन्दले यो सेट पक्कै पनि आफ्नो पक्षमा पार्नेछ।
तपाईँहरू दुईजनाले बोलेको एक पक्ष मात्रै भयो है, तपाईँहरूले दुवै टिमको लागि बोल्नु न सर भन्नुहुँदैछ ठकुरी। उहाँले होइन, हामी दुवै पक्षको लागि बोलेका छौँ है, तपाईँहरूलाई त्यसको लागि सम्मान गर्छौँ खेलाडीलाई, तपाईँहरू जसले जिते पनि केही हुने छैन।
र आर्मीलाई अङ्क 3-2 को स्कोर भएको छ।
तसर्थ हामीहरू
पहिलो र तेस्रो सेट आर्मीले जितेको छ भने यो चौथो सेटमा आर्मी 1 अङ्कले पछि छ।
दुवै पक्षको लागि बोल्ने बल खोल्यो है। धनपति कुँवर सर्भिसमा,
दोस्रो सेट आर्मीले गुमाएको थियो, फेरि अङ्क जोडेको छ आर्मीले। अङ्क यति बेला 3 बराबर भएको छ
धनपति कुँवर सर्भिसमा कन्टिन्यू 3 बराबर यति अङ्क।
र आर्मीले फेरि अङ्क जोडेको छ।
साथ दिने
सँगै 1 अङ्कको अग्रता पनि कायम गरेको छ आर्मीले
TC 4, MBC 3.
Third game
अब जति पनि चयन भयो त्यो
र पछि चाहिँ फाइनल गेम। धनपति कुँवर सर्भिसमा। यति बेला जीवन विकको उत्कृष्ट प्ले,
र बल उठ्न सकेन।
झुकेर मात्रै हो, टिप्थ्यो।
फाइदा उहाँ बल 4-1।
4 बराबर।
आधी घन्टा लाग्ने भयो झर्न, अनि कहाँ रहने हुन्छ कि त क्विक गर्न सक्ने
एकजना विमल गैरे पनि हुनुहुन्छ है, हाम्रो साथमा विमल गैरे पनि हुनुहुन्छ र साइडमा चाहिँ दर्शकहरू पनि बोलिरहनु भएको छ है।
अङ्क आर्मीलाई 5-4 को स्कोर भएको छ
लुगा दुर्गा खड्का
र नेट कट्न सकेन, सर्भिस कट्न सकेन। फाइदा मणिमुकुन्दलाई 5 बराबर स्कोर।
रेडी गरिदिनु है। अहिले आयो पल्ट
4-1
अहिले गर है।
अङ्क मणिमुकुन्दलाई 6-5 को स्कोर भएको छ।
छोडेको बल यति बेला आइसकेको छ।
MBC 6, TAC 5.
र यति बेला अङ्क 6-5। रेशम विक यति बेला सर्भिसमा। मानबहादुर श्रेष्ठको अभाव देखियो आर्मी र नेपालमै अभाव देखिएको छ बेला धनबहादुर भट्ट, बेला सनोज चौधरी
अङ्क आर्मीलाई 6 बराबर।
अङ्क 6 बराबर। बेला शरण सामरी सर्भिसमा बल आउट।
अङ्क मणिमुकुन्दलाई 7-6 को स्कोर भएको छ। आर्मीलाई अङ्क 7 बराबर गरेको छ।
अहिले जल्दी गरेर
र यहाँ जे लेखायो त्यही भन्नु पर्यो हजुर। अब यहाँ मणिमुकुन्द भनेर टिपाउनु भएको छ कलम। अब
रोक्न सकेन। फाइदा आर्मीलाई।
एक लगातार गण्डकी प्रदेशको पनि हुनुहुन्छ है, गण्डकी प्रदेश
8-7को स्कोर भएको छ। चौथो सेटको खेल चलिरहेको छ।
सङ्गम श्रेष्ठ अरू खेलाडीहरूलाई गण्डकी प्रदेशको भन्दा उत्तरी प्रदेशको नाम लिँदा पनि केही फरक चाहिँ पर्ने छैन है।
मणिमुकुन्दलाई जित्नै पर्ने बाध्यता छ भने
तर यहाँ मणिमुकुन्द टिम आएको कारणले हामी मणिमुकुन्द
फेरि आर्मीलाई अङ्क।
सर्भिस देख्न सक्छौँ।
9-7को स्कोर।
9-7, 3 अङ्कले लिड गरिसकेको छ।
नेटले पनि साथ दिइरहेको छ।
TSC 9, MBC 7, 9-7.
आर्मीका लागि भने यो निर्णायक सेट पनि हुनसक्छ।
यति बेला बल राइट
फेरि आर्मीलाई अङ्क, 3 अङ्कको अग्रता कायम गर्दै आर्मी 10 अङ्क जोडेको छ।
3 अङ्कले लिड गरिसकेको छ है। यो सेट जित्नै पर्ने दबाब
First time out by MBC.
टाइम लिएको छ।
राइट राइट साइडमा मल्न पर्ने अटो।
पाल्पाको हुनुहुन्छ है, पाल्पाको रेशमको चौधरी एकदमै होनार खेलाडी पाल्पाका
हामीलाई भिमले देखाउँछ।
बिमल परियार हुनुहुन्न है।
End of the timeout.
तिमीले कहाँ गएछ त? स्वरूप तिमी कहाँ गएछ? त्यो के के छ
यति बेला धनबहादुर भट्ट एकदमै मणिमुकुन्द क्लब हो है।
कि भनेको तपाईँहरूलाई
अङ्क आर्मीलाई 11-7को स्कोर
भन्न खोजेको
सुनाइदिए, सुनाइदिए।
भएको छ। यति बेला
TSC 11, MBC 7.
11-7 अङ्क।
4 अङ्कले लिड गरिरहेको छ।
नम्बर विकास गिरी सायद उहाँ प्युठानको हुनुहुन्छ कि है, त्यस्तै लाग्छ मलाई। कहाँ अमिन हुनुहुन्छ सायद विकास गिरी।
11-8को स्कोर। जर्सी नम्बर 2 का खेलाडी सर्भिसमा छन्।
यति बेला विकास गिरी सके सनोज चौधरी स्ट्राइक धनपति कुँवर उत्कृष्ट प्रहार यति बेला
अङ्क आर्मीलाई 4 अङ्कको अग्रता कायमै।
काटेर के गर्नु
12-8को score.
TSC 12, MBC 8.
12-8।
फेरि अङ्क आर्मीलाई 13-8को स्कोर। आर्मीले अङ्क जोड्ने क्रमलाई निरन्तरता दिइरहेको छ भने मणिमुकुन्द
सुवेदी अझै पनि खेल्न मिलिरहेको छैन है सुवेदी यति बेला सनोज चौधरी सर्भिसमा
र
र यति बेला सम्राट भण्डारीको यो उत्कृष्ट प्लेस
14-8को स्कोर।
र यति बेला
Second timeout by MBC.
एकदमै रबिन पनि आउनुभएको छ है। एमपिसीमा रबिन, तपाईँले खोज्नुभएका सम्पूर्ण खेलाडीहरू यति बेला गण्डकीमा पनि हुनुहुन्छ।
14-8को स्कोर छ।
त्यस्तै हिमाल राजेन्द्र लाल कुञ्जन शाही, विजय
जर्सी नम्बर 3 का खेलाडीले सर्भिस गरेका थिए।
कति कहिले
अङ्क मणिमुकुन्दलाई
हो र?
9-14को स्कोर।
ईश्वरी शर्मा, यो आवाज तपाईँले सुनेको जस्तो छ त है। म चाहिँ विराट शाही सुने जस्तो लागेको छ, सुनेको मान्छे हुन्छ भने सायद ईश्वरीजी म चाहिँ विराट शाही। यति बेला धनपति कुँवर
10-14को स्कोर।
10-14,
अङ्क मणिमुकुन्दले प्राप्त गरेको छ।
10 भएको छ भने नेपाल आर्मीको 14 छ।
MBC 10, TSC 14.
यस लगत्तै हो है, यस लगत्तै। यति बेला दर्शक सङ्ख्याहरू पनि राम्रो क्रममा हुनुहुन्छ। एपिएफ बाहिरिसक्यो है, एपिएफ कोसी अनि गलकोट बाहिरिसक्यो।
15-10को स्कोर, 5 अङ्कले पछि छ मणिमुकुन्द। मणिमुकुन्दलाई यो जित्नै पर्ने सेट पनि हो।
रमन कुमार हो कि है, सबै नेपाली खेलाडीहरू मात्रै
अङ्क मणिमुकुन्दलाई 11-15को स्कोर।
11 छ यार, अझैसम्म आएको त।
11-15।
MBC 12, TAC 15, 12-15.
आर्मीले प्राप्त गरेको छ 16-12को score.
Player substitute by TAC, number 10 out, 5 in.
यति बेला मणिमुकुन्दका खेलाडीहरू कोर्ट बाहिरिएका छन्। सम्भवतः त्यो बल नेटमा लागेको थियो, जालीमा लागेर बाहिरिएको थियो।
रेफ्रीको निर्णयप्रति असन्तुष्टि जनाउँदै मणिमुकुन्दका खेलाडीहरू यति बेला कोर्टबाट बाहिर निस्किएका छन्। स्कोर विवादित बनेको छ यति बेला।
बल चाहिँ किरणको जालीमा दिएको भनेको देख्न सक्छौँ। त्यहाँनिर किरण ब्लकमा थिए, सायद किरणको हातमा लागेको थिएन। किरणले नि सङ्केत गरेका थिए।
टिममा आउट हुँदैन है।
किरण आफैले बल जालीमा बल भएको सङ्केत देखाएका थिए, तर रेफ्रीले भने
अलिअलि यस्तो गर्नुपर्छ कि नत्र त कहाँ मजा आउँछ। त्यत्रो 500 रुपियाँ तिरेपछि।
र यति बेला 16-12 भइसकेको छ।
उहाँले कार्ड नदेखाउन भने क्या,
कसले
यति बेला धनपति कुमार सर्भिसमा
किन
उहाँले कार्ड देखाउने नि
खेल सुरु भएको छ। अङ्क आर्मीलाई 17-12को स्कोर भएको छ। केही समयका लागि रोकिएको खेल पुनः सुचारू भएको छ।
यति बेला जीवन विभाग
टच आउट हुन पुग्यो।
13-17 टच आउट बनाएको छ।
के अरे यसमा देखाउने गर्ने किन?
13-17को स्कोर।
यति बेला चिरण खड्का
रेड कार्ड अलि
के भयो
18-13 को स्कोर।
भन्नाले त्यस्तो भन्नाले उनीहरूले त्यो कुरालाई माने फेरि रि त गरेन भन न। के विषयमा हो?
फेरि विवादित बनेको छ खेल। मणिमुकुन्दका खेलाडी फेरि कोर्टबाट बाहिर निस्किएका छन्।
त्यही होइन, हाम्रो लाइफमा मान्छे बढाबढी छन्, त्यही हो। फेरि
18-13 को स्कोर रहेका बेला यति बेला
असन्तुष्टि जनाएको छ।
जाउँ कहाँ जाउँ तपाईँ कहाँ हो? जीवन अब पाउँछ पक्कै यसले पाउँछ होइन, अहिले पाउँछ।
यति बेला दर्शकहरूले चाहिँ मणिमुकुन्दलाई धेरै सपोर्ट गरिरहेको हामी देख्दैछौँ।
किन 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 अहिले पछि छ
डबल टच
उतापट्टि त नि हो
यस्तो बल हामी टाइगर कापको फाइनलमा देख्न सक्छौँ।
सर
यहाँ केही विवाद भइरहेको हामी देखिरहेका छौँ। तर पनि दर्शक महानुभावहरू हामीलाई हेर्दै हुनुहुन्छ। यति बेला हामी सैन्य मैदानभित्र राष्ट्रिय क्लब स्तरीय भलिबल प्रतियोगिताको आज हामी सातौँ दिनमा छौँ।
खेलमा दोस्रो पटक विवाद सिर्जना भएपछि प्रतियोगिता केही समयका लागि रोकिएको छ।
तेस्रो सेटमा,
खेलको चौथो सेटको खेल चलिरहेको बेला
चौथो सेटमा छौँ हामी यति बेला।
के अरे यो उसले माने भने के हुन्छ?
कहाँ पाइन्छ खेलाडीहरू पछि कहाँ खेल्न नपाउने कति
नखेले बाहिरी
हो र किन?
नियम हुन्छ कि
नखेले बाहिरिने हो, नखेले हार्ने हो।
कारबाही पनि हुन्छ। एउटा दुईटा खेल खेल्न पाउनन् क्या
यिनीहरू फाइनल बुझाइदिन्छ यिनीहरूलाई।
यिनीहरू स्वत फाइनलमा जान्छन्।
सम्पूर्णले कमेन्ट गर्नु है, कमेन्ट गर्नु त कस्तो आइरहेको छ भिडियो, कमेन्ट गर्नु है भट्टाबाट।
असर गर्छ
गर्दैन। टिम क्याप्टेन भए असर पर्थ्यो चिरनलाई, टिम क्याप्टेन होइन नि त। टिम क्याप्टेन हुन्थ्यो भने चिरनलाई असर पर्थ्यो, टिम क्याप्टेन होइन नि त, उसले बुझायो नि त, त्यहाँबाट ऊ टिम क्याप्टेन बसेको थिएन कि।
प्लेयर खेल्न नि खेलेको के
के हुँदैछ? दोस्रो पटकको सहमतिपछि
खेलाडी मैदान प्रवेश गरिसकेका छन्। अब भने
मणिमुकुन्द भलिबल क्लब फेरि खेलमा फर्किएको छ। खेलको चौथो सेट चलिरहेको छ।
एकदमै हो, जे गरे पनि रेफ्रीकै मान्यता हुन्छ है, लास्ट त त्यही हो, अब रेफ्रीले जे भन्छ त्यही नै हो। रेफ्रीको निर्णय नै अब के के भएछ हेरौँ। 18-13। र यति बेला दुर्गा खड्का है सर्भिस
अङ्क मणिमुकुन्दलाई
यति बेला
14-18को स्कोर भएको छ।
खेल सुरु भइसकेको छ है साथीहरू, भन्दा अगाडि कमेन्ट सेयर गर्ने नेपालको राष्ट्रिय खेल भलिबल हो।
दोस्रो पटकको विवादपछि विवाद समाधान भएको छ। आज पहिलो सेमिफाइनल खेलमा दुई पटक विवाद उत्पन्न भएको थियो। चौथो सेटमा नै मणिमुकुन्दले दुई पटक कोर्ट छोडेर बाहिर निस्किएका थिए।
र यति बेला सनोज चौधरीको
अङ्क आर्मीलाई 19-14को स्कोर भएको छ।
19-14।
आर्मी फाइनल नजिक छ भन्न सकिन्छ। फेरि अङ्क आर्मीलाई 20-14को स्कोर।
अस्ति उसले त पाएको नि, एपिएफले र पुलिसले त पाएका
दुईटाले येलो कार्ड भयो। एपिएफको जर्सी नम्बर 7को खेलाडी र पुलिसको 14 नम्बरको जर्सी
हामीहरू आयोजकको सपोर्ट छैन भने हामी कसैको सपोर्टमा छैनौँ हजुर।
21-14.
लाइभ गर्ने आयोजककै सपोर्ट छैन, कसैको सपोर्ट छैन, हामीहरू सबैको सपोर्टमा छौँ।
आयोजक होइन है, मणिमुकुन्द आयोजक होइन।
जर्सी नम्बर 5का
आयोजक होइन है मणिमुकुन्द, फेरि तपाईँ बुझ्नु होला।
खेलाडी सर्भिस गर्दै थिए, सर्भिस गर्न सकेन। फाइदा मणिमुकुन्दलाई 15-20को स्कोर, 5 अङ्कले पछि छ मणिमुकुन्द।
15-21। हामीहरू सबैलाई माया गर्छौँ, सबैलाई सपोर्ट गर्छौँ।
15-21.
हामीले आयोजकलाई पनि सपोर्ट गर्छौँ, सम्पूर्ण खेलाडीहरूलाई पनि सपोर्ट गर्छौँ, यहाँ उपस्थित दर्शकलाई पनि सपोर्ट गर्छौँ र लाइभ हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि सपोर्ट गर्छौँ।
नेपाल पुलिस क्लबको टोली मैदान प्रवेश गरेको छ।
यति बेला विकास गिरी चार थियो, धनबहादुर भट्ट
यस लगत्तै दोस्रो खेलमा, दोस्रो सेमिफाइनल खेलमा नेपाल पुलिस क्लबले गण्डकी प्रदेश भलिबल क्लबसँग खेल्नेछ।
बल्ल बल्ल ल्याएर
पुलिसको टोलीलाई हामीले यहाँ देख्न सक्छौँ।
16-21.
फाइनलमा अब यो पहिलो सेमी फाइनल खेल हो, त्यसपछि दोस्रो सेमी फाइनल खेल हुन्छ।
Player substitution by TSC number 5 out 10 in.
है यति बेला जीवन
16-20को स्कोर भएको छ र 16-21 स्कोर,
चेक लागेको बल
सरी 16-22 भएको रहेछ।
22-16 है। हजुर हजुर 16 हो है, 16 मिस्टेक भयो।
17 हो, 17 हो,
अहिले बल्ल सक्छ
17-22को स्कोर
17 है साथीहरू, 17 हो।
MBC 17, TSC 22.
यति बेला विकास गिरी 17 भयो है।
र 17-23को स्कोर भएको छ।
17।
आर्मी फाइनल नजिकै पुगिसकेको छ।
TSC 23, MBC 17.
अब आर्मी फाइनल प्रवेश गर्नबाट 2 नम्बर मात्रै पछि छ।
के छ आइयो नि भन्नु मिलाएको मिलाउनु त
र अब सेट पोइन्टमा पुगेको छ नेपाल
सेट पोइन्टमा आर्मी
Set point 24-17.
के छ, ठिक छ नि?
24-17को स्कोर।
एकदमै हो।
बस्नु न यता
ल ल
र यति बेला
माथि आउनु के माथि।
25-17.
17का विरुद्ध फेरि 25 अङ्क ल्याउँदै फेरि चौथो सेट पनि जितेको छ है।
17-25 चौथो सेट पनि जितेको छ र यो सँगै गेम पनि जितेको छ।
तिनवटै सेट 17का विरुद्ध 25 ल्याउँदै जित्यो है सबै सेट।
तिनवटै सेट 17-5 25-17ले जितेको छ आर्मीले। यो सँगै फाइनलमा स्थान बनाएको छ। अब यस लगतै नेपाल पुलिस क्लब र गण्डकी प्रदेश भलिबल क्लब बीच खेल हुनेछ। दुवै टोली मैदानमा उपस्थित भइसकेका छन्।
Match win by TAC in 3-1 set.
दोस्रो semifinal खेल एकैछिनमा सुरु हुनेछ। खेलको चौथो सेटमा केही समस्या उत्पन्न भएको थियो, तर
हेलो,
प्रतियोगिता सफलतापूर्वक सम्पन्न भएको छ।
भर्खरै सम्पन्न खेलमा
मणिमुकुन्दले भने भोलि तेस्रो र चौथो स्थानको लागि प्रतिस्पर्धा गर्नेछ।
मणिमुकुन्द भलिबल क्लबलाई पराजित गर्दै नेपाल आर्मी यस नेसनल क्लब मेन्स भलिबल च्याम्पियनसिप 2081 को फाइनलमा प्रवेश गरेको छ।
दोस्रो सेमिफाइनलको उपविजेतासँग
र अब दोस्रो सेमिफाइनल खेल नेपाल पुलिस क्लब भर्सेस
आर्मीले फाइनलमा स्थान बनाएको छ भने अब पुलिससँग गण्डकीले खेल्नेछ र गण्डकी र पुलिसको
गण्डकी प्रदेशका बीचमा अबको केही समयपछि सञ्चालन हुनेछ। हामी माझ अतिथिहरू आउने क्रम जारी रहेको छ।
मध्येबाट को जानेछ फाइनलमा हेरौँ।
यसैगरी सैनामैना नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष बुद्धिराम चौधरीज्यूलाई पनि अतिथिको आसन ग्रहणका निमित्त म हार्दिक अनुरोध गर्दछु।
फाइनलमा कसले अब आर्मीसँग भेट गर्नेछ यो हेर्न बाँकी नै छ।
यसैगरी सैनामैना नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष रामप्रसाद अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहणका निमित्त म हार्दिक अनुरोध गर्दछु।
हामी केही समयमा फेरि जोडिनेछौँ,
यसैगरी यस
अर्को लाइभ लिएर आउनेछौँ। दोस्रो सेमिफाइनल खेल हामीलाई हेर्दै गर्नुहोला।
प्रतियोगितालाई सुरुदेखि नै सहयोग गर्नुहुने समाजसेवी व्यक्तित्व आदरणीय गोविन्द खनालज्यूलाई पनि अतिथिको आसन ग्रहणका निमित्त म हार्दिक अनुरोध गर्दछु। यसपछि यहाँहरूलाई हामीले एउटा नृत्य प्रस्तुत गर्नेछौँ। तसर्थ दर्शक महानुभावहरू,
ठिक छ दाइ,
हाम्रो क्लबको तर्फबाट एउटा नृत्य रहनेछ, तसर्थ आफ्नो सिट सुरक्षित गर्नुहोला।
अरे यसबाट गर्दाखेरि त्यसबाट पनि गर्नुपर्छ।
यसपछिको दोस्रो सेमिफाइनल खेल नेपाल पुलिस क्लब भर्सेस गण्डकी प्रदेश।
आरटिएमपी लिएर गरेको के, आरटिएमपी लिएर गरेको के, डाइरेक्ट त्यसले पनि हुन्छ।